लेगी राम्रो रोइसाले औलो राम्रो सलमालले लेगी राम्रो रोइसाले क्या गर्ने बैसाले हाँस्ने खेल्ने जमान गइगयो।
नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। हिजो हामी यो दैलेखको जम्बोकाँध भन्ने ठाउँको होटल कर्णाली एन्ड लजमा बास बसेका थियौँ। रारा यात्राको पहिलो भिडियो पनि यहीँसम्मको थियो। यो भिडियो यहीँबाट रारातालतर्फ निरन्तर गर्दैछौँ। यो ठाउँ दैलेख सदरमुकामबाट लगभग 34 किलोमिटर र यहाँबाट कर्णाली राजमार्गको साई गाउँ भन्ने ठाउँ 40 किलोमिटर जति टाढा छ। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। आज हाम्रो यात्राको यो तेस्रो दिन हो। एक दिन हामी नेपालगञ्जमा बस्यौँ, अलि अगाडि बढ्न सक्थ्यौँ तर त्यहीँ बस्यौँ। दोस्रो दिन पनि हामी जम्बोकाँध भन्ने ठाउँमा बास बस्यौँ र त्यहाँबाट यो भिडियो कन्टिन्यू गरिरहेछौँ। मध्य पहाडको दैलेख जिल्लाको सुन्दर गाउँ बस्ती र त्यस ठाउँमा बनेको मध्य पहाडी लोकमार्गबाट हाम्रो रारातालको यात्रा अगाडि बढ्दैछ। भर्खर मात्र बनेको लोकमार्ग कर्णाली राजमार्गको तुलनामा धेरै फराकिलो छ। कर्णाली राजमार्ग अलिक खाल्डाखुल्डी पनि छ, तर यो नयाँ बनेको बाटो सफा छ, काहीँ बिग्रिएको छैन, राम्रो छ। एकदम सुन्दर दृश्यहरू देखिन्छ यो बाटोमा। तर बाटो चाहिँ अलिकति उकालो ओह्रालो र घुमाउरो पनि छ, अलिकति लामो पनि छ। दैलेखदेखि कर्णाली राजमार्गको साईखोलासम्म 74 किलोमिटर हिँड्दा बिचमा एउटा बास बस्ने होटल छ, अरू केही छैन। तर यो बाटो चाहिँ एकदम रमाइलो, माथि सल्लाहको वन। यो जम्बोकाँधदेखि साईखोलासम्म ओह्रालै ओह्रालो जानुपर्छ। माथि सल्लाहको वन असाध्यै राम्रो दृश्यहरू देखिन्छ अनि तल आएपछि चाहिँ सालको वनहरू देखिन्छ। असाध्यै मनमोहक र सुन्दर दृश्य हेर्न पाइन्छ यो बाटोबाट यात्रा गर्दा। ल, यो चाहिँ नि साईखोला भन्छ यो ठाउँलाई। यो कर्णाली नदी तल यो ब्रिज जुन देखिरहनु भएको छ, यो तरेर गएपछि चाहिँ अछाम जिल्ला, यो पारीको अछाम। यहाँबाट मङ्गलसेन अछामको सदरमुकाम, त्यसपछि चौरझारी एयरपोर्ट भएको ठाउँ, त्यसपछि डोटी, डोटी हुँदै डडेलधुरा, बैतडी, दार्चुला अथवा बैतडीको झुलाघाटसम्म जान सकिन्छ। यो मध्य पहाडी राजमार्ग हो। यो कर्णाली नदीको ब्रिज मध्य पहाडीको। अब यो बाटो चाहिँ राराताल जाने बाटो यही नै हो। यहाँभन्दा अगाडि राकम आउँछ 8 किलोमिटर, त्यहाँबाट 34 किलोमिटरमा चाहिँ कालीकोटको सदरमुकाम मानमा नै पुगिन्छ। यहाँनिर आइपुगेपछि चाहिँ हामीले मध्य पहाडी राजमार्ग छोडेर यो कर्णाली राजमार्ग भेटेको। जम्बोकाँध हामी बास बसेको ठाउँबाट यो 41 किलोमिटर जति रहेछ। यहाँसम्म आउन हामीलाई त्यहाँदेखि 1.25 घन्टा जति लाग्यो। यो ठाउँबाट सुर्खेत सिधै गयो यो कर्णाली राजमार्ग भने 112 किलोमिटर रहेछ भने हामी आएकोतिरबाट चाहिँ 141 किलोमिटर भन्दाखेरि त्यही 29-30 किलोमिटर चाहिँ लामो रहेछ मध्य पहाडीबाट आउँदा। तर समय उही नै लाग्छ, किनभने यतापट्टिको बाटो अलि बिग्रिएको पनि छ र उताको मध्य पहाडी चाहिँ एकदम रमाइलो बाटो छ। त्यही भएर हामी मध्य पहाडीबाट आएको। तपाईँहरू पनि मध्य पहाडीबाट आउनुहोला, तुलना गर्नुहोला। अब यही ढुङ्गा हेर्ने हो, यही भिर हेर्ने हो, यही घ्यान्च्याङ म्यान्च्याङ घ्यान्च्याङ घ्यान्च्याङ
ल हेर बाटो हेर, बाटो हेर, बाटो अगाडि
20 किलोमिटर प्रति घन्टा दरले कति घन्टा लाग्ने हो। अलि उता गएपछि अलिक फराकिलो छ बाटो, अनि उता फेरि यस्तै साँघुरो छ।
बाटो यति हो। यता के छ पुष्कर? यता के छ?
बाटो हेर।
फोटो खिच्नु बाटो लगाएर
छाङ्गाछुर वीर हो।
होला 5 7-8
चिया खान पाइन्छ? चिया तरकारी सरकारी छ?
त्यहाँ मधेसी भाइको रहेछ।
छोला ल हामी ल अहिले हामी चाहिँ यो राकम बजारमा आइपुग्यौँ।
ओके,
यो ठाउँ चाहिँ साईखोलाबाट 8 किलोमिटर आयौँ। यहाँबाट कसैले 31 कसैले 34 भनेको छ। अब कालीकोटको मानमा सदरमुकाम पुग्नलाई अब यहाँबाट अगाडिको बाटो पनि एकदम अप्ठ्यारो र साँघुरो छ भन्ने सुनियो। हामी चाहिँ यहाँ चिया सिया खानलाई एउटा हाम्रो तराईवासी साथीको होटलतिर जाँदैछौँ। यो ठाउँमा चाहिँ बाटोमा बास बस्नु पर्दा बास बस्ने होटलहरू पनि रहेछ दुई चारवटा। राम्रो राम्रो होटलहरू पनि देख्यौँ यहाँ हामीले। 15 किलोमिटर आयौँ हामी साईखोलाबाट, मध्य पहाडी छोडेर कर्णाली आयो हिँडेको 15 किलोमिटर भयो।
त्यो हामी तेल हालेको ठाउँबाट होइन।
ए खिड्की जिउला यो ठाउँको नाम।
खिड्की जिउला 8 विश्व नगरपालिका
वार्ड नम्बर 6 खिडकी।
अनि यो उता पनि 8 बिसकोट नगरपालिका छ के, उता अन्त छ, त्यो रुकुममा छ।
8-20 कोट नगरपालिका छ नि कता हो, कहाँ हो त्यो 8-20 कोट?
यो 8-20 मात्रै छ है, 8-20 कोड छैन नि, 8-20 मात्रै।
रुकुम हो कि 8-20 कोट चाहिँ उता छ।
कस्तो बाटो छ त है, यतापट्टि बार नहुने भनेदेखि त कति डर लाग्छ होला, के लाग्छ होला, मै आएकै
कति डर
डरै लाग्छ कि
हो त्यो बेला, बार फार केही थिएन।
पहिला आउने थिएन होला।
के भन्नु
हरन मार्ने
हो, यहाँ हो कि साँघुरो ठाउँ छ कि अलिकति। अब हामी गाडी पास सास गर्ने एकदम अप्ठ्यारो पर्ने ठाउँ छ। ल यो जिल्ला प्रहरी कार्यालय कालीकोट जिल्ला सुरु भयो ल यो गेटबाट।
ऊ त्यस्तो त्यस्तो स्वर यो पुल तरेसी
त्यो खोला तरेपछि होला अब गेट यहाँ भयो, साइनबोर्ड।
खोला
सीमा क्षेत्र
यो दही खोला भन्ने ठाउँ आयो। यहाँबाट यही ठाउँबाट चाहिँ कालीकोट जिल्ला पनि सुरु हुँदो रहेछ। अब हामीले दैलेख जिल्ला छोड्यौँ। यो दैलेख जिल्ला, यता कालीकोट जिल्ला। यहाँबाट नागमगढ 73 किलोमिटर, कालीकोट मानमा 23 किलोमिटर, गोठी जिउला 106 किलोमिटर, राराताल 166, रामगढी गमगढी 166, जुम्ला 104 किलोमिटर पर्दो रहेछ यहाँबाट। अब यता राकम यहाँबाट 10 किलोमिटर रहेछ, आधी घन्टा। तल्लो डुङ्गेश्वर 70 किलोमिटर 5 घन्टा, बडीचौर 102 किलोमिटर 7 घन्टा, सुर्खेत 132 किलोमिटर 8 घन्टा। लामै छ कि
लामो छ।
यहाँनिर पास गर्ने ठाउँ हुन्छ।
त्यो माथि देखेको
यहाँ
अब यहाँ केही आयो भने त्यहाँसम्म ब्याक गर्नुपर्छ हामी। हो यो हुम्ला जाने बाटो है,
ए हिल साइड,
यहाँ रोक्छु है म।
हिल साइडबाट यता हुम्ला जाने रहेछ।
यो ठाउँबाट चाहिँ नि
हुम्ला जाने बाटो,
हुम्ला जाने बाटो यो तलको ल, यो काले खोलै हो भनौँ। यो काले खोलानिरबाट हुम्ला जान्छ यो बाटो।
हुम्लाको सिमकोट
यहाँबाट
बाटो खोलेको थियो।
कालीकोट त्यो 17 किलोमिटर जति बाँकी छ। यो ठाउँलाई के भन्छ? काले खोलै भन्छ? काले खोला नै भन्दो रहेछ ल। अब यो चाहिँ नि यहाँबाट कालीकोट बजार पनि देखिन्छ, कालीकोट जाने बाटो यता,
हुम्ला जाने सिमीकोट जाने बाटो यता।
सुर्खेत जाने बाटो यता, हुम्ला जाने बाटो यता। हुम्ला जाने बाटो होइन त? कहाँसम्म जान्छ गाडी? हजुर सरिसल्ला, त्यहाँबाट कति हिँड्नुपर्छ हुम्ला जान? 2 दिन? र यो काले खोलाको नजिकै आइपुग्यौँ। यो चाहिँ हुम्ला जाने बाटो।
यहाँबाट छुटिन्छ। यो बाटोबाट गयो भने हुम्ला, यो कर्णाली नदीको तिरैतिर हुम्ला जान्छ।
अब त्यो कुहिनेटोमा त देखियो होइन, त्यहाँ साथै
यस्तै यस्तैमा हो पास गरौँ भने नि
आइहाल्यो नि त्यो।
यहाँ पास हुन्छ,
त्यसले जान्छ अब पछाडि,
जान्छ त्यो कहाँ यहाँ
घर जान्छ नि।
त्यसले त्यहीँ भित्ता लाउनु खोज्यो हो कि के गर्नु खोज्यो,
यतातिर घुसाउँछ त्यसले।
ल्याएर यतातिर
जान्छ त्यो पछाडि।
हामी यतातिर गयो भने हानिदियो भने त्यो जान्छ होला।
होइन त्यसलाई थाहा हुन्छ कि।
मिल्ने हो त्यो जानु मिल्ने त्यो जान त्यसरी नै लान खोजेको होला त्यो।
होइन, हामी जाने यतातिर कुनैतिर।
मजाले कस्तो अप्ठ्यारो पारिदियो।
हेर त्यहाँ यसो सिसाबाट टाउको निकाल, टाउको बाहिर निकालेर हेर न।
जाम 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 छैन त्यो जान्छ। पहन पहन त्यताबाट लिनु। सुन भएर गयो ल।
हुल्म कालीकोट है। हाम्रो दाइ यहाँ माथि ढुङ्गामाथि हुनुहुन्छ। यस्तो छ घरहरू, बजार हुम्ला बजार, हुल्म बजार। यहाँबाट कालीकोट 14 किलोमिटर टाढा छ। बाटो यहाँको चाहिँ एकदमै साँघुरो बाटो हिँड्दैछौँ, गाडी पास गर्न पनि अप्ठ्यारो अप्ठ्यारो, ब्याक गर्दै गर्दै चिसै छ ठाउँ। मान्छे सबै बाटोमा घाम तापेर बसेका छन्, अलिकति फराकिलो हुने बित्तिकै। कालीकोट आइपुग्न लाग्यौँ, कतिवटा फन्को घुमेर पुग्ने हो त्यहाँ पुग्नलाई। बाटो चाहिँ हामी काले खोला भन्ने ठाउँबाटदेखि चाहिँ एकदम अप्ठ्यारो थियो। तिला खोला नदी तरेपछि चाहिँ हामीले अलिक यतिको सास फेर्न मिल्ने बाटो भेटायौँ। काले खोलादेखि त्यो तल तिला नआउन्जेलसम्म चाहिँ साह्रै भिड, एकदम साँघुरो, अप्ठ्यारो थियो। ल साथीहरू, अहिले चाहिँ दिउँसोको 12 बज्न लाग्यो। हामी यो कालीकोट बजारमा आइपुग्यौँ। दैलेखको जम्मोकाँधदेखि यहाँ लगभग 80 किलोमिटर जति रहेछ यो कालीकोट। यहाँसम्म आइपुग्न हामीलाई लगभग 4 घन्टा जति लाग्यो, 12 बजिसकेको छ। अब त्यहाँ तल हाइवेमा चाहिँ बाइपासमा, यो बजार चाहिँ माथि रहेछ, बाइपासमा एउटा होटलमा हामीले खाना बनाउँदैछ भनेर आएको छौँ। हामी त्यहाँबाट यसो उक्लेर 5 मिनट उक्लेपछि चाहिँ यो कालीकोट बजार आउन सकिँदो रहेछ। गाडी हामी त्यहीँ छोडेर यहाँ आएका छौँ।
यहाँसम्म आउन चाहिँ त्यो दैखोला भन्ने ठाउँदेखि चाहिँ 9-10 किलोमिटर बाटो चाहिँ असाध्यै साँगुरो र अप्ठ्यारो, भिर एकातिर एकातिर ठुलो पहाड थियो। त्यो चाहिँ अप्ठ्यारो गरेर आएपछि चाहिँ तिला नदी भन्ने ठाउँ तरेपछि चाहिँ सेरीघाटमा आएर अलिक खुकुलो तैबिसेकको बाटो पायौँ। त्यो बाटो चाहिँ सहजै थियो। त्यहाँबाट हामी 12 किलोमिटर ठाडै उकालो उक्लिँदै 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 हामी कालीकोट आइपुगेका छौँ। अब हामी यहाँ खाना खाएर फेरि यात्रा निरन्तर गर्नेछौँ। चाहिँ मानमा बजार कालीकोट सदरमुकाम। हामी आएको बाटो चाहिँ यताबाट दैलेखतिरबाट आएको, यो झन्डै झन्डै 150 किलोमिटरमा सुर्खेतबाट आइन्छ होला। यहाँबाट अझ रारा अझै 150 किलोमिटर जति, 90 140 जति पर्छ। यो माथि चाहिँ कार्यालयहरू, बजारहरू यता माथि, यो तल चाहिँ दैलेखबाट आउने बाटो हो। यताबाट चाहिँ अगाडि गयो भनेदेखि चाहिँ जुम्ला जाने बाटो। यो कालीकोटभन्दा अलिकति अगाडि आयौँ हामी। त्यो तल देखिएको तिला कर्णाली नदी, त्यो सेरीघाट भन्ने ठाउँमा पुल तरेर चाहिँ हामी यो 12 किलोमिटर देखिएको बाटो, यो नक्सा जस्तो उकालै उकालो चढेर हामी कालीकोट बजारमा आयौँ। एकछिन घुम्यौँ अनि खानासाना खाएर अलिकति अगाडि बढेपछि देखिएको कालीकोटको दृश्य हो यो।
अस्ति नै
ल, कालीकोट अगाडिको बाटो यस्तो छ।
हो।
6 किलोमिटर आयौँ हामी अगाडि। अब यहाँ ओह्रालो छ। हामी हिँडेको 1 घन्टा हुन लाग्यो। 1 घन्टामा जम्मा 16 किलोमिटर बाटो अलिअलि खाल्डाखुल्डी पनि छ, तर पिच पनि छ। साँगुरो भनेर साँगुरै छ, तर त्यति धेरै उता जस्तो चाहिँ छैन होइन। हामी काले खोलादेखि तिला खोलासम्म चाहिँ निकै साँगुरो हो। यहाँ चाहिँ ठाउँ ठाउँमा पास गर्ने ठाउँहरू पनि छ, तर भिड चाहिँ भिरै भिड, एकदम कडा भिड, काली नै लाग्छ दाहिनेतिर हेर्दाखेरि त। बतास पनि चलिरहेछ। नागमा 31 किलोमिटर, जुम्ला 62 किलोमिटर, गोठीजिउला 67, भुलभुले 96, ताल्चा अमै 96, भुलभुले ताल्चा 115, रारा 124,
115 बुलबुल लेखेको 9 किलोमिटर रहेछ नि। गमगढी
गमगढी 124 भनेपछि त्यही रहेछ यो पिली बजार। ल, त्यो स्मारक चाहिँ त्यहाँ छ। ल, यो पिली बजार 21 किलोमिटर आयौँ। कालीकोट सदरमुकाम मान्माबाट 1 घन्टाभन्दा अलिकति बढी लाग्यो। यहाँबाट 31 किलोमिटर भनेपछि 1 घन्टा 45 मिनट, 2 घन्टामा हामी नागमा पुग्छौँ रे। यो चाहिँ नि यो बाटो निर्माण भएको बेलामा माओवादी र यो बाटो निर्माण गर्ने सैनिकहरूको बिचमा चाहिँ भिडन्त हुँदाखेरि 68 जना यहीँ सुनेको सैनिकले चाहिँ सदा प्राप्त गरेको ठाउँ रहेछ। यहाँ माथि सैनिकको युद्ध स्मारक पनि रहेछ, त्यो हिँडेर जानुपर्दो रहेछ माथि। यो चाहिँ पिली बजार कालीकोट। हामी यहाँ ठ्याक्कै 300 किलोमिटर आयौँ है। यो भनेको चाहिँ हाम्रो कोहलपुरदेखिको हो। आहा, खोला बाफ्रे, यहाँ त बिजुली त निस्किन्छ त दया मजाले है। अझै हामीलाई नागमा पुग्न बाँकी छ 17-18 किलोमिटर। बाटो चाहिँ रड्डी रहेछ। कालीकोट पछि पिली आइन्छ, भिरै भिर, त्यसमा ठिकै ठिकै छ। पिली पछिको बाटो चाहिँ 31 किलोमिटर भनेको 1.5 घन्टा लेखाएको थियो, किन लेख्यो होला भन्ठानेको त बाटोको अवस्था यस्तो छ। ढुङ्गा चाहिँ हामीले यो कालीकोटमा चाहिँ यति देख्यौँ यति देख्यौँ, ढुङ्गै ढुङ्गाको पहाड रहेछ यो कालीकोट भने। ढुङ्गै ढुङ्गाको खोजमा घरहरू छ, ओडारमा गोठहरू छ। दायाँ बायाँको घरहरू हेर्दाखेरि यो शेरबाडा कालीकोट कति गरिबी छ, यहाँको जनताको जीवनस्तर कस्तो छ होला हेर्नुहोस्, कसरी बसोबास गरेर बसिराख्नु भएको छ। सुखी नेपाल समृद्धि नेपाली भने चाहिँ कता हो थाहा छैन। यो मुख्य राजमार्ग राराताल जाने, देशलाई ठुलो पर्यटकीय आम्दानी जाने ठाउँको बाटोको अवस्था यस्तो छ। यहाँ हेर्नुहोस् यहाँको घरहरू ठ्याक्कै ढुङ्गा मुनतिर बस्ने घरहरू छ। कोठा थप्नु पर्यो, एउटा ओडारतिर गयो भइहाल्यो।
मुरेको भिर हेर्नु, माथि टोपी लगाएको जस्तो छ ढुङ्गा। यो टिमुरेको भिर, बाटो हामीले राम्रो पाएनौँ, साँगुरो पनि छ, खोला एकातिर स्वाइँ गरेर देब्रेतिर दाहिनेतिर देब्रेतिर बाफ्रे ढुङ्गा सब भाँचिया ढुङ्गा छ। फेरि कसको लेखा छ भन्ने पनि थाहा छैन, सब चाहिँ बुढ्याङ्ग भाँचेर झर्ने बेला भएको है
पहिला ब्लास्टिङ गर्दा यस्तै भएर
होला। सब ब्लास्टिङ गरे पहाड त हो।
यहाँ आएर खोलाको फेद जाने भने घर।
बाटो हो कि के हो कि जस्तो के चर्केको ढुङ्गा मुनिबाट हिँड्नु परेछ। तल छ ठाडो छ फेरि, बनाएका विकास गरेका, विकास भएको छैन भन्ने साथीहरूले हेर। यहाँबाट गोठी जिउला 36 किलोमिटर रहेछ, 2 घन्टा 15 मिनट। भुलभुले 65 किलोमिटर, ताल्चा रारा 93 किलोमिटर, 6 घन्टाको बाटो। त्यही 1 बजीतिर पुगेको थियो भनेको थिएँ, हामी त्यही नै रहेछ। अहिले चाहिँ 4:20 भयो, हामीलाई 3 घन्टा लाग्यो कालीकोटबाट यहाँ आइपुग्नलाई। ल यो नागमा बजार हामी 4:30 बजेको छ अहिले, हामी यहाँ छौँ। यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ जुम्ला 31 किलोमिटर र रारा 91 किलोमिटर भनेर बाटो दुईतिर छुट्टिँदो रहेछ। रारा जाने बाटो चाहिँ अब सबै त्यहाँबाट अफ रोड भनेर थाहा भयो। अब यो 4:30 बजे नि के बास बस्नु, अलिकति बाटो पनि घटाउँ भनेर हामी यहाँबाट 35 किलोमिटर जति अगाडि कोठी जिउला भन्ने एउटा बजार छ अरे, त्यहाँ बस बस्ने ठाउँहरू पनि छ। मैले हेरेको थिएँ अरू भिडियोहरूमा पनि, राम्रै होटल देखाएको थिएँ। त्यसको साउजीलाई चाहिँ हामीले यहाँबाट फोन गऱ्यौँ, 2-2.5 घन्टामा तपाईँहरू सजिलै आउन सक्नुहुन्छ, बाटो राम्रै छ अहिले भनेर भन्ने कुरा हामीले जानकारी पाएपछि चाहिँ त्यो होटलमा गएर बास बस्ने, 7सम्म बज्छ होला, अँध्यारोसम्म पुगिन्छ होला भन्ने हिसाबले अब हामी यो नाङमा छोडेर गोठी जिउलातर्फ अगाडि बढ्दैछौँ। नागमाबाट अलिकति हिँड्ने बित्तिकै नागमा नै हो यो पुलहरू आउँछ, यहाँ नयाँ छ, यहाँ चाहिँ पुरानो पुल छ। यो जुम्ला जाने बाटो हो, यताबाट जुम्ला जान सकिन्छ भने हामी अर्को बाटो सिधै जान्छौँ। त्यो भनेको हामी मुगु गमगढी जाने बाटो अथवा रारा जाने बाटो पनि त्यही हो। यो नागमाको चोक। अब यहाँबाट 93 किलोमिटर रारा भनेको छ। हामी चाहिँ नि यहाँबाट 35 किलोमिटर लगभग अगाडि चाहिँ गोठी जिउला भन्ने ठाउँ छ, त्यहाँ बास बस्नको लागि अगाडि बढ्दैछौँ। अब यो भनेको सबै अफ रोड छ मेरो विचारमा, सिन्जा भ्याली हुँदै अब सिन पनि हेर्नुपर्ने। 35 किलोमिटर चाहिँ हिँडौँ हामी, त्यसपछि चाहिँ अरू कुरा गरौँला। अब भोलि नत्र फर्किँदा नि खिचौँला, आज भ्याइएन भने ढिलो भयो भने। अब यो चाहिँ कालीकोट जिल्ला, पारी चाहिँ नि जुम्ला जिल्ला। अब यता चाहिँ अगाडि कहाँ गएपछि जुम्ला हुन्छ मलाई थाहा छैन। यो कालीकोटैमा हिँड्दैछौँ हामी। ल अहिले हामी अब यो कालीकोट जिल्ला र जुम्ला जिल्लाको सिमानामा आइपुग्यौँ। यो एउटा खोलो तरेपछि यो 8 वर्षबाट अगाडि आउँदा नि पुल थिएन, अहिलेसम्म पनि पुल रहन्छ, प्रगति चाहिँ भएर रहन्छ। कजो भएर पनि त्यसको रड निस्किसकेको रहेछ। अब हामी चाहिँ यो गेटबाट सायद जुम्ला जिल्लामा, हिमा गाउँपालिका जुम्लामा हाम्रो प्रवेश भयो। जिल्ला प्रहरी कार्यालय जुम्ला। ल हामी अलिकति टाइम भएन, अब हामी अलिकति पेल्ने नै सोच्यौँ।
काठको त्यो मूर्ति छ,
अझै 30 किलोमिटर अगाडि जाने हाम्रो विचारमा भएर हामी हिँड्यौँ। हामी अल्मलिँदा अल्मलिँदै 5 बज्न लाग्यो।
पुरानो पुल हेर्नुहोस् है,
अनि यो 5 किलोमिटर चाहिँ हामी आयौँ
जुखडा।
जुगाडा जुगाडामा यो पुलहरूको जुगाडा चाहिँ मलाई गजबै राम्रो लाग्छ। अब यो फर्किँदाखेरि चाहिँ राम्रोसँग देखाउँला। ए यो 70को काठको पुल, यो फोटो राजा रानीको, राजा रानी भनेर भन्थ्यो एउटाले, अनुहार हेर्दा
त्यतिखेरको
उता हेर्नु न, त्यो बन्दुक सन्दुक समात्ने मान्छेहरू पनि छन्। ल यस्तो पुल त कति कति,
यहाँका
ए शिवजीको पनि छ एउटा होइन, अनि एउटा सिपाहीको छ।
पहिलाका राजाहरू रजौटाहरू, ऊ राजा होला त्यो चाहिँ, राजा रानी सिपाही मन्त्री होला।
बाटो चाहिँ अहिलेसम्मलाई हामीले सोचेको भन्दा चाहिँ राम्रो छ है।
राम्रै
अब माथि माथि गएपछि त अलिक साँघुरो पनि छ होला, तर यहाँ चाहिँ अलिकति वाइडेनिङ गरेको, अलिकति सम्म ग्राभल स्राभल मिलाएको। एक ठाउँमा चाहिँ हामी खोलाबाट छिर्यौँ, पुल बने चाहिँ छैन।
राम्रो छ जाने बाटो।
एक ठाउँमा चाहिँ पुलमा हिँड्यौँ, बतास चिसो चल्दो रहेछ। आज सुत्ने ठाउँमा कति चिसो हुन्छ है हामीलाई। छैन।
पनि भयो।
ल अब अँध्यारो अँध्यारो नि भयो, क्यामेराले अँध्यारो देखाउँछ होला, लाइट बढाइदियो भने हुन्छ होला हालेर।
धनगढी टिकापुर।
हामी हिँड्यौँ 15 किलोमिटर, हाम्रो डेस्टिनेसन अझै 20 किलोमिटर बाँकी नै छ। अहिले भयो 5:30, अँध्यारो हुन लाग्यो।
22 देखाउँछ,
हामी
22 किलोमिटर देखाउँछ। म 37 देखाएको थिएँ कि यसले।
ए 22 देखा जा।
ठिकै छ नि, 15 आयो।
22 बाँकी देखाएको छ, अझै
21 बाँकी देखाएको।
21 बाँकी देखायो, त्यो 18 भन्दा पर्दैन।
कति मिनट देखा?
हेर्नुहोस् नाराकोट, यो झन्डै झन्डै नागमा र गोठी जिउलाको बिचबिच भागमा। ल हेर्नु खेत हेर्नु, यो मार्सी चामल खाने खेत यही हो। ऊ त्यो पर देखिएको हिमा नदी, हिमा कर्णाली, यो माथि डाँडो वन चाहिँ चरन। ओहो ल कसले भने जुम्ला विकट छ भनेर, सिन्जा भ्याली भने यही हो।
एउटा दुईवटा तिनवटा चारवटा बाटो यहाँ लस्करै,
त्यो बाटो
यहाँ बाटो छ, यो मुनि बाटो छ, त्यहाँ बाटो छ, त्यहाँ।
त्यहाँको चाहिँ बिल्डिङ हेर्नु न। सिबेल गाउँ, ऊ त्यो घरहरू भएको। अनि यो तलको यो खेत चाहिँ मार्सी फल्ने खेत यही हो होइन?
मार्सी फल्ने यही हो, सिउती सेरो भन्ने यही हो।
ल सिन्जाका बा आमाहरू, हाम्रा सिन्जाली बा आमाहरू।
हाम्रो सिजाली सिलेन गाउँ
ल बोल्नु त केही, तपाईँ घर कहाँ हो? सेरेन गाउँ। ल
सिजा गाउँपालिका। हाम्रो मार्सी पाक्ने खेत यी हुन्।
या हजुर।
यहाँ झाडा मार्सी पाक्छ। अन्त सिमजिलो सिउती सेरो भन्ने जिउलो यही हो, सिउती सेरो।
सिउती सेरो,
अनि यो खोलालाई के भन्छ हजुर? यो त्यो खोलालाई कर्णाली नै भन्छ, हिमा नदी पनि भन्दो रहेछ नि
यो कर्णाली, यो कर्णाली हिमालयको कोरी हुन्छ, हिमालयको कोरी हो यो कर्णाली।
हजुर।
त्यो उतापट्टि गएपछि हिमा निस्किँदैछ क्या फेरि।
यसलाई कर्णाली नै भन्छ, जुम्ला कर्णाली भने यो हो। हाम्रो घर चितवन।
चितवन
छत्रसाईको घर कता?
छत्रसाईको घर अब हाम्रो यहीँ पर्छ, जुम्लै पर्छ।
अनि ज्ञानेन्द्र साईको
ज्ञानेन्द्र साईको यो माथि पर्छ, हाम्रो
त्यो सिन्जा नै हो नि उसको नि होइन।
सियारी पनि हाम्रो यहीँ पर्छ।
यहीँबाट जाने हो?
हजुर, यहीँबाट जाने, यहीँबाट त्यो खोलाभित्र पर्छ र हाम्रो त्यहीँ हो।
यो नारा।
ल।
साथीहरू, यो चाहिँ हामी गोठी जिउलामा छौँ। गोठी जिउला भनेको चाहिँ नागमाबाट 30 किलोमिटर टाढा रहेछ। यहाँसम्म आइपुग्न 2.5 घन्टा अफ रोड कच्ची बाटोबाट आउनुपर्छ। तर बाटो यहाँसम्मको ठिकै छ, अप्ठ्यारो होला भन्ठानेको थियो, खास अप्ठ्यारो रहन्छ। उताको भन्दा यताको चाहिँ ग्राभल बाटो बरु सजिलो छ। मैले चाहिँ अघिल्लो भिडियोमा रारासम्मको देखाउँछु भनेको थिएँ। अब रारा आउने बाटोहरू कस्तो छ भनेर देखाउँदा देखाउँदै अलिकति बस्ने खाने ठाउँहरू देखाउँदै आउँदा भिडियो अलिकति लामो हुन गयो, क्षमा माग्दछु। यहाँबाट रारा अब 60 किलोमिटर भनेपछि 3 घन्टाको बाटो छ अरे, बाटो राम्रो नै छ भन्ने सुनियो। अब अर्को भिडियोमा चाहिँ राराताल पुरा देखाउने छु। भिडियो निरन्तर हुने नै छ, हेर्दै गर्नुहोला। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लागेमा मोटरबाटो हुँदै आउने साथीहरूको लागि सेयर गरिदिनु होला। आउन त रारासम्म प्लेन पनि आउँछ ताल्चा एयरपोर्टसम्म, त्यहाँबाट नगर बस चढेर अथवा जीप रिजर्भ गरेर पनि जान सकिँदो रहेछ। तर दैलेख, कालीकोट, जुम्ला, सिन्जा भ्याली कस्तो छ हेर्दै आउनु मन लाग्छ भने मोटर बाटोबाट नै आउनु पर्ने हुन्छ। आफ्नो गाडी लिएर पनि आउन सकिन्छ। नभए सुर्खेतसम्म काठमाडौँबाट बसमा, सुर्खेतबाट गमगढीसम्म अर्को बसमा चढेर आउनु पनि सकिन्छ। सानो गाडी चाहिँ नलिएर आउनु होला। यो भिडियोलाई यहीँ अन्त गर्दछु। अर्को भिडियो फेरि यहीँबाट सुरु हुनेछ। धन्यवाद।
सल्लो काटी सातै ठुन्का, सल्लो काटी सातै ठुन्का, भुज काटी पाएलाई सल्लो काटी सातै ठुन्का।